अचार के गर्ने,
आँपको अचार कोर्ने कोर्छु म।
आँपको अचार बनाउन आँटे। कोरिँदैछ, कोरेर यसरी आँपको अचार बनाउन आँटे, तयार हुँदैछ।
बोक्रेसँग बोकेर बोक्रे नपसा
अहिले त स्वाद आउँछ त नि, बोक्रासँग हालेपछि स्वाद आउँछ त।
कस्तो छ? अमिलो अमिलो छ कि?
खानु सुरु भयो।
सुरु भयो।
ल ल खाउँ, बिस्तारै खाउँ। यो अचार चाहिँ बाबुलाई हुँदैन, अब यसमा अलिअलि तिलसिल हालेर हामी बनाउँछु। के गर्नु त्यो अन्डा तार्नलाई?
तिल अलिकति हाल्छु नि तिल चाहिँ
ल ल, के अन्डा तार्नलाई?
अन्डा।
अन्डा तार, अनि त्यो तेल तताएर तेल झान्नुपर्छ।
हुन्छ।
अचार तयार भयो है त गाइजहरू, हाम्रो आँपको अचार तयार भयो। के होमवर्क बाँकी छ?
Homework project.
Project work presentation दिनुपर्ने हो कि प्रोजेक्ट वर्क मात्रै हो?
हजुर
प्रेजेन्टेसन दिनुपर्ने हो कि यति बुझाउने मात्रै हो?
पछि लेख्यो भयो।
प्रेजेन्टेसन।
हजुर प्रेजेन्टेसन खै त्यो त थाहा छैन।
ल ल गरौँ गरौँ गरौँ।
हिसाबको प्रोजेक्ट दिनुपर्छ होला।
ल हिजोको भ्लग आइसकेको छ हाम्रो टिभीमा फेरि। अन्त होइन बाबुलाई अब ब्रस स्रस गरेर गएर अनि ड्रेस लाएर अनि गरे हुन्छ।
जाऊ आउँछ
ल त्यो सर्ट मिलाउने उ गर्ने,
दुईटा कपी बाँचेको छ।
त्यो कपी माग्ने, होमवर्क सबै राम्रो टिपेर ल्याउने। म पनि जानु पर्दैन आज, जुत्ता सुत्ता उ गरेर।
जाने हो। ल
रेडी सबै? हजुर टिका लाउँ, टिका टिका लाउँ, फुल लाउँ। मामजान कता थियो ल्या? माथि नै आयो क्या बिहान त? ए खोइ तरकारी अब के पकाउने हो त? यहाँ मैले मासु ल्याएर राखेको थिएँ, खोइ मासु खोइ।
यता छ यहाँ मैले यता
यहाँ त यो त बिहानको आँपको अचार भयो, यो साउली साउली यस्तै भयो। खोइ कता
यता छ मलमा
यहाँ मासु मैले सबै बिहानै मलमा गरेर सबै गरिराखेको थिएँ।
यतापट्टि बटाएर निकाल्यो दिउँसो।
कहिले ल्याएर
मैले दिउँसो ल्याएर बेलुका खाना खानु भनेर त्यहाँ आफूलाई मासु खानु बोलाएर, मासु खानु बोलाएर के पखाले मम्मी यो लसुनको के हो पुतली के छ?
ए भर्खर त्यो उगाएर केही नै
यहाँ फोरै फोहोर छ त्यहाँ।
लसुनको मैले त्यो हालेको यताबाट
ए मासु खै तेल हाल्यो, तेल हाल्नु पऱ्यो नि त हौ, तेल हाल्नु पऱ्यो सर्लक्क पारेर।
तेल हालेको
यति तेल पुग्ला मासु जम्मा 100 रुपियाँ 150 रुपियाँको त ल्यायो,
पुग्छ, ठिकै हुन्छ त्यो बासी।
150को मात्रै ल्यायो मासु, मैले धेरै ल्याएन। धेरै ल्याउनु त पैसा नि हुनु पऱ्यो। यो भइहाल्यो, गोलभेडा भइहाल्यो, प्याज भुट्नु पऱ्यो। प्याज भुटिँदैछ साथीहरू, प्याज मजाले है। ग्यास्ट्रिक नै भयो। ए ल अब मासु हेऱ्यौँ हामीले, मासु पारेर ए पाक्दैछ है गाइजहरू हाम्रो यहाँ मासु। अब यो पानी यहाँ छ, पानी सुक्छ मजाले। तेल जति तेल हाल्यो नि पानी आइहाल्ने, जति तेल हाल्यो नि पानी आइहाल्छ। के गर्नु, यसो हुन्छ। यता दाल पाक्दैछ।
तेलको पानी हुन्छ, तेलको पानी हुन्छ।
हजुर होइन मासुमा पानी आउँछ नि त, चिकनहरूमा पानी आउँछ, त्यही भएर। के भोक लागिसक्यो अरे?
छैन छैन अन्त
छैन अहिले चाहिँ। अनुहार किन त्यस्तो नि?
पेट दुखिरहेछ
पेट अलिअलि दुखिहाल्छ नि, दिउँसो चिउरा खाएँ त्यही भएर, दाल मटर चिउराले पेट दुख्यो त्यही भएर।
होला।
अब पाक्दैछ, पाकेपछि खाने बिस्तारै।
ओके।
पख मजाले झरी परिरहेछ, बर्खे झरी। अब बर्खा लाग्न सुरु भयो जस्तो छ, मजाले झरी परिरहेछ मजाले।
ए
ओ नामदान के लिएर त?
सोया सस एन्ड मेडिसिन भिजेर छाता लिन
भिजेर
छाता लिएर गएको त?
खाने हाल्यो अनि लिएर गएन।
पर्दैन अब, अलिक कम भएर अलिक पर्दैन, छोडिदिनु।
म लुगा फेरि लाउँछु, भिज्यो सबै।
लुगा फेरि ल्याउने। अनि किन छाता थियो त यही लिएर गए हुन्थ्यो, तल थियो होला छाता।
यो सानो यो चिप्लोमा झन् खुट्टै समाल्न गाह्रो छ, छाता कता समाल्नु। आउँछ फेरि।
ल ल ल बाबु नचल नचल, चल्ने चाहिँ कामै नगरौँ।
यो पुसपास गरेर गयो हुन्थ्यो नि त।
पैसा चाहिँ पानी मजाले पाखेर चाहिँ ल्याउनु मात्रै यहाँ यहीँ ल्याउँदो रहेछ पानी त्यो रुची पानी।
कहाँ अझै उयो त्यो छैन त, भिजा छैन त, यो त्यो लुगा फेर्ने होइन, त्यो पुस्नु नि त्यो। लगभग हाम्रो यो चिकन पनि पाकेर रेडी भयो। अब खाना सुरु गर्नुपर्छ। यो पस्किनु सुरु भइसक्यो हो र।
अब पस्किनु आज त ढिला भइसक्यो, आधा घन्टा भइसक्यो।
खै डाडु कहाँ छ? कहाँ बन्द लाग्छ? बल्ल हिजो अस्तिको टाइम हुँदैछ, पानी पऱ्यो भएर मात्रै हो।
पानी
7:15 नै भएको छैन, बल्ल 7:15 जति हुँदैछ। अब लगभग पाक्यो। ल गाइजहरू पाक्यो है हाम्रो चिकन करी पनि। निभ्यो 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 निभ्यो। ल ल ल्याउनु ल्याउनु पाकिसक्यो, ल्याउनु ल्याउनु ल्याउनु, सेलाउँदै गर्नु, खाँदै गर्नुपर्छ गपागप। जाडोमा झरी परेको बेला मजाले दाल भात तरकारी भने दाल भात मासुको झोल गप्पा गप खानुपर्छ नि।
चिसो छ।
चिसो छ के गर्नु, खाना पलिगयो नि। खै खै बिहानको आँपको अचार नि बाँकी रहेछ अलिकति। यो भयो, उसलाई नि एउटा उसमा हालिदिनु, त्यो उसमा त्यो थालमै हालिदिनु हुन्छ, अलिक घोले उ गरेर खान्छ। के हात धुँदै? ल ल माम सेलाइसकेको छ, ल हात धोएर आउने मजाले मिची मिची धोएर। सानो खोल्ने धारो, धारो सानो खोल्ने, धारो सानो खोल्ने अलिक हो त्यतिको। धारो ठुलो खोल्ने हुँदैन, पानी पनि परे परेछ। धारो सानो खोल्ने। यो त मामु झन् के गर्दै हो? रेडी हो?
रेडी भइसक्यो।
अहिले किन त्यो मासु हालेर दालसँग उ गर्नुपर्ने? यो मामु झन् त त्यो मलाई त्यसरी नहाल्नु भने क्या, मलाई त्यसरी त्यो मासु मन पर्दैन भने त्यसरी हालेको भने एक दिन हालेपछि त थाहा हुनुपर्ने नि।
होइन छेउमा हाल्यो ल, आज हालिदिइहालेँ। अब नेक्स्ट टाइमदेखि मलाई टाइम आयो
ल छोरा, आज यो अब झरी परेको बेला पानी परेको बेला अब यस्तै छ होइन?
बस्नु
के छ?
यस्तै छ।
यस्तै छ। खै हाल्नु त ग्रेभी त्यहीँ छ है, यहाँ कमल कमलो नरम नरम पिस छ। अब त पेट दुख्नु कम भइसक्यो नि, घप्पाको खानुपर्छ, घप्पाको खाएर अहिले त्यत्रो आराम गरेर होमवर्क गर्न पाइन्छ होइन?
त्यो त ढेको पनि
झम्की झ्याम खाने, झम्की झ्याम खाएर घ्याम्की ग्याम खाएर अनिखेरि होमवर्क सुरु गरिहाल्नुपर्छ।
पानी मात्रै लिएर
के हाल्ने केटा? हजुर मासु हाल्ने? हाल्ने? ओ यहाँ यहाँ मामालाई के हाल्ने? भाँडा
पुगिसक्यो त्यो हाल्नु
पुगिसक्यो?
भाँडा हाल्ने
साबुन र ऊ हाल्नु, साबुन र ऊ हाल्नु।
साबुन?
माथि भाँडा हाल्ने।
ल ल ल ल खाउँ ल।